जेठीलाई होइन कान्छीलाई चिनेको 33 सालमा भक्तपुरमा। पक्कै नै जान्छ हो भने सुन्निउरी नेउला तोलाको। दिलबहादुर 6, म दिल बहादुर 7, मेरो छोरोहरू अभिमान सिंह बस्नेत र बलवान सिंह बस्नेत, 8 पुस्ता भयो हामी सरासर छौँ। छोडौँ घरबार जान्छ, कान्छी छोडौँ माया लाग्छ, पाल्नु पर्यो। पशु पन्छी सारा चराचुरुङ्गी कसले पाल्छ त भन्दा किसानले पाल्छ। सबभन्दा सर्वे सर्वै म पनि एउटा किसानको बच्चो हो, 35-40 रोपनी जग्गा पनि छ, तर म किसानमै मेरो ऊ छ, लगानी भनेको मेरो किसानमै छ। फाइदा होस् नभए मुखिरा भदौमा किरा लाग्छ भनेर असारमा धान नरोप्नु, किरा लाग्छ त्यतिखेरै लाग्छ, त्यसलाई उपचार गर्ने, धान त रोप्नै पर्यो। त्यसो हुनाले सम्राट मैजीले जापानमा 15 वर्ष मैले खेती गरेपछि अनि मात्र मलाई फाइदा 10% जोडियो भनेर जापानमा सम्राट मैजीले भन्नुभएको छ किसानको बारेमा। म मङ्गोलिया तालिममा जाँदाखेरि 44 सालमा जाँदाखेरि मलाई एउटा गुरुले पढाउनु भएको छ, किसान भनेको त्यस्तो हो, कहिल्यै पनि नहार्ने। जब मान्छे जननी जन्मभूमि र जनतालाई पाल्ने किसान एकै हो। यो देशभरि किसानले नगरिदिने भए हाम्रो प्रधानमन्त्रीज्यू नै जन्मिएकै ठाउँको नै खानुहुन्छ उहाँले, जमिनकै खाने हो नि मान्छेले। चाहे आउला दिल्लीमा गरे पनि त्यही कृषि किसानले नै गरेको हो, नेपालमा गरे पनि त्यही किसानले गरेको हो। खेती त किसानले नै गर्नुपर्छ। हामी त यो फरमदेखि त अरू अरूको सोचाइमा के होला, म त अति खुसी छु। त यो बगर सबै देख्ने यस्तो के थियो त? उहाँहरूको लगानी छ, दुःख गर्नुभयो, हराभरा भयो। एउटा फट्याङ्ग्रो नहुने ठाउँमा आज 22 धार्मिका खसी छन्, गरेको थियो र को भयो, सबै हराभरा थियो, यस्तो थिएन। अहिले अब 52 रोपनी त खेतै रोपिया छ। ए राधाकृष्ण होइन, 52 रोपनीमा हामीले धान रोपिया छ। केही नभए पनि धेरैमा 175 मुरी, तर 150 मुरीभन्दा धान घट्दैन। ल 150 मुरीमा ठेका दिए म आफै लिइदिन्छु।
रोपाइँ पछि पो
रोपाइँपछि भयो, मकै भयो, धान भयो, खसी बाख्रा छन्, सारा छन्, अब राँगा भयो। पहिले संरचनामा खर्च नभएको होइन, प्रशस्त खर्च भयो। बाटो बनाउनु पर्यो, कुवा बनाउनु पर्यो। अब पहिले पहिले सुरुमा बगर जग्गा सबै आबादी जग्गा कहाँ थियो र? यी जम्मै ढाँडै ढाँड थिए। यी जम्मै बनाउँदाखेरि यहाँ बनाउँदा नहुने कुरो नि छैन। यो हरिबहादुर ड्याडो आएर जिरा खेती गर्दाखेरि नेपालमा फर्स्ट भएको ठाउँ जिरा खेतीमा। नौपाथी जिरा त मैले नै फलाएको, यही ठाउँमा, यही हो जिरा फलाएको जग्गा यही।
कुन ठाउँ बा? अनि अहिले सबै युवाहरू कृषिमा फाइदा छैन भने सबै सहरतिर होमिन्छ।
होइन, सहर लाग्नु के भने अहिले मान्छे पढो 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 पढो, बाबाआमा नि बुढा हुन्छ, सम्पत्ति नि सकिन्छ, छोरालाई के चाहिएको छ भने ती बाबाआमा घिन लाग्छ, विदेश भ्रमण जाने, सबै पैसा कमाउन गएका छन् त।
भनेपछि हाम्रो संस्कार शिक्षा नीति नै गलत हो।
होइन, नीति गलत होइन, परिचालन गर्ने जसले नीतिलाई आफ्नो पाइलामा टेकेर यो धरतीमा, यी धरती गलत होइन, हाम्रो टेकाइमा ठिक ठाउँमा टेकेर हिँड्नुपर्छ। एउटा खुट्टो त्यो ढुङ्गामा, एउटा खुट्टो त्यो ढुङ्गामा भयो भने त पछारिन्छ। टेकाइ ठिक ठाउँमा नभएका अहिलेका युवा, म छोराहरूलाई नि भन्छु, पढाइ लेखाइ गरे, बाबुआमा बुढा भइसके, धरती छ, आफ्नो नेपालमा नगर्ने, विदेश जाने। उनीहरूलाई त के भएको छ भने बाहिर भनेको बाहिरबाट जापान अमेरिकाबाट नेपाल पर्यटन क्षेत्र हेर्न आए जाउ परे कमाइ पनि हाल्ने, नभए नेपाल आउन सकिनँ कमाइन भने बाउले खर्च हालिदिएर नेपाल लैहाल्छ, छोरो त त्याग्दैन। यो कृषि हेर्नु ज्यादै महत्त्व छ, नबुझ्नु आफ्नो ठाउँमा छ। म पनि एउटा किसानको छोरो हो। मैले अहिले नै हजुरहरूसँग भनिएको छ, एक वर्षमा म सरले नै भयो भनेको 3 वर्ष जति लाग्ला भनेको यी संरचना एक वर्ष त जेठमा पुग्यो नि, जेठ 10 गतेबाट ठुलो विकास भएर फैलाएर जान्छ। यसको नीतिगत कुराहरू पनि एउटा सिस्टमले चलेको छ।
त्यसो हुनाले यो फरम आजभन्दा 5 वर्ष हामीले नै 10 वर्ष दिएको, 15 वर्ष पनि दिन सक्छौँ, 20 वर्ष पनि दिन सक्छौँ। यो सिस्टममा मेरो आफ्नो व्यक्तिगत सोचाइबाट चाहिँ यो सिस्टम राम्रो छ, सिस्टम तरिकाले चलेको छ। यो फरमबाट घाटा राज्यलाई नै हुँदैन र व्यक्तिलाई नै हुँदैन। दाँत छैन है अहिले। छक्कालाई छोडी चौका दाउ हानेको हानेको, जेठीलाई होइन कान्छीलाई तानेको, घरबार होइन सुन चाँदी किनेको, जेठीलाई होइन कान्छीलाई चिनेको, त्यस्तो गीत गाउँथ्यौँ हामी।
अलिकति फेरि अर्को टुक्का पनि यसो जोडौँ न।
त्यो कुरा हामी त अँधेरी खोलाको मायाकी डोरीलाई बोलाएको, पक्कै नै जान्छौ हो भने सुन्ने नेउला तोलाको। सँगै न सँगै जाउँ कान्छी काफल टिपी खानालाई, भोबो मलाई मन छैन साथमा तिम्रो जानलाई। चरीले सुन्नु वनबाट दुवैलाई डाक्टर छ, तर म तिम्रो कुराले कान्छा यो मन त्यसै थाक्दछ। कान्छीको हात नहुने झैँ कति न साह्रो नरम, पर न जाऊ बाइफले लाग्दछ मलाई सरम। ल
हजुर,
16-17 उमेर बिते यी आँखाले तिमीलाई हेर्दा, मलाई छोडी ज्यापुनी मैया कतातिर जाने हो। हेर्नु, जेठी छोडौँ घरबार जान्छ, कान्छी छोडौँ माया लाग्छ, मलाई छोडी ज्यापुनी मैया कतैतिर नजाऊ है। यति मैले गाएको, मैले 100 पाएको छु
कति सालमा?
33 सालमा भक्तपुरमा।
भक्तपुरमा। तपाईँ पहिलादेखि गीत गाउनुहुन्थ्यो?
होइन, अलिअलि गाउँथेँ।
हजुरको शुभ नाम?
दिल बहादुर बस्नेत। मलाई भन्न त गोर्खाली काइँलो जनप्रेमी भन्ने रामेछाप एफएमले भनेको 2054 सालको सदस्य म हुँ। कहिलेकाहीँ गोर्खाली काइँलो जनप्रेमी भन्छन्। मेरो नाउँ चाहिँ दिल बहादुर बस्नेत।
गोर्खाली काइँयो चाहिँ किन भन्नु?
गोर्खाली काइँलो भनेको हाम्रा गोर्खा हो, हाम्रो वार्ता जहाँ भूकम्प सबभन्दा पहिलेको
पारपात
बार बार
हामी गोर्खाका सिरपाली बस्नेत हौँ। हामी कस्ता कीर्तिमान सिंह बस्ने शिवरामका खलक हुन्। तेरा आँखा टेढा हुन् कि मेरो गर्दन चिलायो भन्नेका सन्तान राणालाई ओठे दिने। हेर्नुहोस्, 1819को कालु पाण्डे पछिको नेपालको पहिलो प्रधान सेनापति शिवराम सिंह बस्नेत मेरो सातौँ पुस्ताका जिजु।
मेरो आँखा टेढा हुने कि तेरा गर्दन चिलायो भने उल्टो भन्यो।
हेर्नु, शिवराम 1, केहर सिंह 2, बस्तावर 3, प्रसाद सिंह 4, जयबहादुर 5, कुलबहादुर 6, म दिल बहादुर 7, मेरो छोरोहरू अभिमान सिंह बस्नेत र बलवान सिंह बस्नेत। 8 पुस्ता भयो हामी सरासर छौँ
यहाँ बसेको।
यहाँ बस्या। हामी यहाँ आएको त प्रसाद सिंह कर्नेल आएका, प्रसाद सिंह आएका।
माछा घुराउन
हामी यहाँ नेपाल यहाँ आएको 1903मा जङ्गबहादुरले सखा पारो, 1911मा दोलखा आएर बस्नेका सन्तान यहाँ आएका।
त्यो गौतमलाई कन्फर्म गरौँ। यहाँबाट सक्नासाथ हामी माछा घुराएर दौडिहाल्छौँ।
1911मा यहाँ आएको, खुर्कुट आएको हामी।